नमस्कार, स्वागत छ यहाँहरूलाई the fifth कर्नरमा।
This program is sponsored by Darohar Consultant and Construction Private Limited.
म आज यहाँहरूसँग कुनै सामान्य मितिको बारेमा कुरा गर्न यहाँ आएको होइन। आज म कुरा गर्न चाहन्छु फागुन 21, 2082 या 2026 मार्च 5को बारेमा, जुन दिन नेपालले एउटा इतिहास लेख्नेछ र भविष्यको सुरुवात गर्नेछ। 1 करोड 90 लाख मतदाताको जनसागरले 275 जना सांसद छान्नेछ, जसमध्ये 165 चाहिँ प्रत्यक्षतर्फ व्यक्तिलाई नै भोट गरेर छानिनेछन् भने 110 जना चाहिँ समानुपातिकतर्फ पार्टीलाई भोट गरेर चाहिँ छानिनेछन्। चुनावी मैदान हेर्ने हो भने 68 भन्दा बढी दल, 1187 भन्दा बढी स्वतन्त्र उम्मेदवार गरी कुल 3484 जना चुनावी मैदानमा उत्रिनु भएको छ। उहाँहरूले आफ्नो चुनावी बाचा पत्र, आफ्ना कुराहरू, आफ्नो भावी योजना, आफूले गर्ने कामहरूको बारेमा आफ्ना कन्स्टिट्युएन्सीमा गएर आफ्ना मतदाताहरूलाई अवगत गराइरहनु भएको छ। यो चुनावी मैदानलाई झनै एक्साइटिङ र अलि रोचक बनाइरहनु भएको छ प्रधानमन्त्रीका आकांक्षीहरू जस्तै बालेन शाह, गगन थापा, केपी शर्मा ओली, कुलमान घिसिङ र उहाँहरूको अभिव्यक्तिहरूले, उहाँहरूका नारा, उहाँहरूको प्रेजेन्स, उहाँहरूले भनिरहेका कुराहरू, उहाँहरूको फ्युचर प्लानले चाहिँ यो चुनावी मैदानलाई झनै झनै एक्साइटिङ र के होला कसो होला भन्ने एक किसिमको माहौल सिर्जित भइरहेको छ। तर एज अ भोटर हाम्रो अगाडि एउटा गम्भीर प्रश्न के रहेको छ भने कि हामी फेरि पनि पर्सनालिटीलाई नै हेरेर या उहाँहरूको नारालाई नै हेरेर या उहाँहरूको बोलीकै विश्वास गरेर उहाँहरूलाई विश्वास गर्ने कि उहाँहरूको विगतको काम या भविष्यको गुरु योजना र उहाँहरूको समाजमा रहेको छविलाई पनि आधार मानेर भोटिङ गर्ने त? हामीले धेरै कुरा भोगिसकेका छौँ। अस्थिर सरकार, ढिलो विकास, पुरा नभएका बाचाहरू र घट्दै गइरहेको जनविश्वास। अब यो कुरा पनि कन्टिन्यू नै यस्तो भइराख्ने हो भने नेपाल सधैँ यस्तै अवस्थामा रहिरहन सक्छ र नेपाल कहिले पनि एउटा अग्रसरताको बाटोमा हिँड्न एकदमै गाह्रो छ। त्यही भएर यो एउटा यस्तो घडी हो जसमा हामी सबैजना एकदम वाइज भएर, एकदम बुद्धिमानीपूर्वक र एकदमै सोचका साथ सही मान्छे छान्ने र उहाँलाई नै भोट हाल्ने। हाम्रो एउटा सानो भोट सानो देखिन सक्छ, तर झन्डै 2 करोड बराबर मतदाता भएको हाम्रो देशको सबै मतदाताको एउटा कमन भोइस आउने हो, त्यो जनसागर उर्लिने हो भने त्यसले एउटा इतिहास नै, एउटा सुनौलो इतिहास नै लेख्न सक्छ। त्यही भएर एउटा सानो भोट भनेर हामीले त्यसलाई नआकलिकन आफ्नो भोटको जुन इम्पोर्टेन्स हो त्यसलाई मानेर चाहिँ भोट हाल्न एकदमै आवश्यक छ। मतदान स्थलमा गएर हालिने त्यो मतपत्र, त्यो भोट एउटा आशाको बिन्दु हो, एउटा अपेक्षा हो र एउटा देशको भविष्य लेख्ने एउटा स्क्रिप्ट हुनेछ। त्यसैले म भन्न चाहन्छु, यो चुनावलाई हामीले कम नआकौँ, यसलाई सामान्य हिसाबले नलियौँ र के चाहिँ सोच्दै नसोचौँ भने मेरो एउटा सानो भोटले के चाहिँ हुन्छ भनेर, होइन। जसरी एउटा थोपा थोपा मिलेर समुद्र बने जस्तै यो हाम्रो एउटा एउटा जनाको भोटले राम्रो क्यान्डिडेट हामीले छान्न सकेमा यथाशीघ्र छिटोभन्दा छिटो नेपालको विकास सम्भव छ र त्यो सम्भव तुल्याउनुको लागि फर्स्ट अफ अल राम्रोभन्दा राम्रो क्यान्डिडेट देशभरिबाट जित्न आवश्यक छ। लोकतन्त्रमा भोट गर्नु भनेको, कसैलाई मतदान गर्नु भनेको सबैभन्दा ठुलो शक्ति र सबैभन्दा राम्रो कुरा हो। किनभने हामीले भोट गरेनौँ या हामीले रङ मान्छेलाई चाहिँ भनौँ न भोट गऱ्यौँ भने हामीले आफ्नो भविष्य अरूलाई सुम्पिनु या आफ्नो भविष्य नै नकोर्नु भन्ने मानिन्छ। त्यही भएर फागुन 21, 2082मा हामी भोट मात्रै हाल्न गइरहेको छैनौँ कि हामी आफ्नो भविष्य पनि कोर्न गइरहेको छौँ र हाम्रो भविष्य हाम्रै हातमा छ है भन्ने विश्वास पनि दिलाउन गइरहेका छौँ। प्रश्न यति मात्रै हो कि हामीले विगतमा गरेका गल्तीहरूलाई दोहोऱ्याउने या नयाँ सम्भावनाहरूको खोजी गरेर हाम्रो देशको बागडोर नयाँ हातमा दिने निर्णय हाम्रो हातमा छ र यो निर्णयलाई हामीले सही सदुपयोग गर्नुपर्नेछ। धेरै धेरै धन्यवाद। नमस्कार।
This program is sponsored by Darohar Consultant and Construction Private Limited.